हाई सबैलाई नमस्ते। आज चाहिँ म हाई सबैलाई नमस्ते। म चाहिँ आज +2 सकेको स्टुडेन्ट्ससँग छु र उहाँहरू चाहिँ इन्ट्रान्स प्रिपरेसन्स गर्दा आउँदै हुनुहुन्छ। मेडिकल इन्जिनियरिङ पढ्ने साथीहरू हुनुहुन्छ प्राय गरी यहाँ चाहिँ। अनि प्राय गरी सबै यो देशभरिकै लगभग समूह छ यहाँ। हजुर घर चाहिँ कहाँ भन्नुभयो? भक्तपुर। हजुरको?
मेरो सल्यान।
सल्यान। अनि हजुरको?
जुम्ला।
जुम्ला।
मेरो रौतहट।
हजुर रौतहट। हजुरको? सुर्खेत। हजुरको? नगरकोट। भनेपछि पुरै नेपाल यहाँ छ। अनि हामीले चाहिँ यो किन गरेको भन्दाखेरि 84को चुनावमा चाहिँ उहाँहरू क्यान्डिडेट हुनुहुन्छ होइन, 18 कटिसक्नुभयो। अनि उहाँहरूको चाहिँ भोटर रजिस्ट्रेसन चाहिँ छ कि छैन भनेर मैले सोध्दैछु। हजुरको छ कि छैन? छैन। हजुरको?
मेरो छ।
छ। हजुरको? छ है। हजुरको चाहिँ छैन। हजुरको छैन। हजुरको छ। भनेपछि तिनजनाको छैन होइन त। अनि उहाँहरूले चाहिँ मैले चाहिँ के गर्छु भन्दै गर्दाखेरि म एकजना क्यान्डिडेटले पाँचजनाको चाहिँ जिम्मा लिन्छु म एकजनाले। अनि त्यसपछि तपाईँले पनि पाँचजनाको जिम्मा लिनु है रजिस्ट्रेसन गराउनको लागि। हजुरले पनि पाँचजना गरेर हामी डुप्लिकेट गर्दै जान्छौँ अनि सबैको नम्बर लेख्दै लेख्दै जान्छौँ। यसलाई हामीले के गर्छौँ भन्दाखेरि आइस बल इफेक्ट होइन, आइस बल इफेक्ट जसले भने पनि स्नोबल इफेक्ट भन्छ। स्नोबल इफेक्टमा चाहिँ एउटाबाट रोल हुँदै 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 बेसी ठुलो हुन्छ। भनेपछि मैले पाँचजनाको जिम्मा लिने भएँ, तपाईँहरू यहाँ छजना हुनुहुन्छ, म छजनामा तिनजना जसको हुनु भएको छैन तिनजनाको नम्बर चाहिँ मैले लिएर जान्छु, फोन कल पनि गर्छु। अनि मिल्यो भने रजिस्ट्रेसन गर्न पनि सँगै जान्छ है, यही भयो भने। अनि तपाईँहरू पनि जो जो हुनुहुन्छ नेपालभरि एकजनाले पाँचजनाको जिम्मा लिनु, यहाँबाट सुरु हुँदैछ नेटवर्क चाहिँ। अनि एसईई दिएकोले पनि सबैले के गर्नु पर्यो भन्दाखेरि 16 कटिसकेपछि नागरिकता बनाउन मिल्छ। अनि 18 पुगिसकेपछि चाहिँ हजुरहरूले मतदाता नामावलीमा चाहिँ दर्ता गर्न मिल्छ। तपाईँहरूलाई थाहा थिएन होइन त? त्यही त। अनि त्यही भएर हजुरहरूले एसईई दिएकोलाई के के भन्नुहुन्छ भन्नुहोस् त? एसईई दिएकोलाई नागरिकता बनाउनु पर्यो,
नागरिकता बनाउने, त्यसपछि आएर भोटर आइडी कार्ड बनाउने, रजिस्टर पाउनु पर्यो।
बनाउने
अनि त्यसपछि एनआइपी पनि पाउनु पऱ्यो होइन, त्यो पाउनु पर्यो।
हो।
अनि त्यसपछि दाइले सपोर्ट गर्नु पर्यो,
फेरि उसले बनाइसकेपछि फेरि पाँचजनालाई फेरि उसले लिड गर्न पर्यो।
सपोर्ट गर्नु पर्यो।
हजुर हजुर।
त्यो जुन उसले रजिस्ट्रेसन फर्म भरिसकेपछि भोटर कार्डको फेरि पाँचजनालाई उसले फेरि लिड गर्नु पर्यो।
उसले फेरि लिड गर्नु पऱ्यो, आफ्नो मात्रै बनाएर भने आफ्नो त बनाउनै पऱ्यो। सपोज मैले यहाँ तिनजनाको जिम्मा लिने भएँ, फेरि जसको छैन फेरि त्यो बनाइसकेपछि फेरि पाँचजनाको जिम्मा लिनु पऱ्यो होइन त। यसरी हामीले चाहिँ सबै गरौँ। एसईई दिएकोले पनि भोटरमा रजिस्ट्रेसन गर्न मिल्छ, 18 पुगिसकेपछि भोट गर्न मिल्छ। तपाईँहरू अहिले एसईई दिइराख्नु भएको छ भने चाहिँ 84को चुनावमा हजुरले भोट गर्न मिल्छ। त्यही भएर सबैले अहिले एसईई दिएकोदेखि माथि सबैले भोट गर्नको लागि चाहिँ रेडी हुन पर्यो।
बनाउने सागर दाइलाई सहयोग गर्ने सबले,
हस्, thank you.
सबले सागर दाइलाई भोट दिने आफ्नो ठाउँबाट युवालाई साथ दिनुपर्छ।
ल हामी अब 84को लागि रेडी छौँ होइन त?
एकदम रेडी।
तपाईँ सबै रेडी हुनुहुन्छ। अनि त्यसपछि हाम्रो एकजना साथीको चाहिँ बर्थडे रहेछ, happy birthday to you.
Happy birthday.
हजुरको नाम के अरे? पुष्पा छेत्रीको ह्याप्पी बर्थडे टु you. ल एकदम birthday. हस्, thank you so much, good bye.
Bye bye.
जाने होइन त अब भोटर आइडी बनाउन? भोटर आइडी बनाउन चाहिँ एक्लै नजानुहोला है। फ्यामिली, आफन्त, साथीभाइहरू कसको छैन सोधेर नभएको सबैलाई लिएर आफ्नो जिल्लाको निर्वाचन कार्यालयमा जानुहोला। आफूले मात्र बनाउने होइन, प्रत्येक नागरिकले आफूसहित 5 जनाको जिम्मा लिनुहोला। मतदान गर्ने तपाईँको अधिकार सुनिश्चित गर्ने अभियानमा छौँ हामी, यसलाई सफल पारौँ। यस बारेमा कुनै जिज्ञासा रहेमा तल कमेन्ट बक्समा राख्नुहोला, हामी त्यसको रिप्लाई पक्कै दिनेछौँ। अब हाम्रो पालो चैतन्यको उदय अभियान भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।